यो आज हामीले यत्रो भेला बोलाएर एउटा साधारण त साधारण नहुनु ठुलै कुरा हो, तर प्रत्येक टोलवासीले हामीले यो सुविधा पाउँछौँ, यो हुनपर्छ, हाम्रो अधिकार होस् भन्नको लागि चाहिँ सबै टोल सुधार समितिदेखिलाई सबैलाई हामीले यहाँ बोलाएको हो र यहाँहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद दिन्छु। र अहिले भइसक्नुभयो, आफ्नो वडामा के के भएको छ, के के गर्नु छ, के के भन्ने कुरा चाहिँ सबैले आफ्नो साथीभाइ, दाजुभाइ, दिदीबहिनीलाई, छिमेकीलाई नभनिकन थाहा हुँदैन। यो कार्यक्रमलाई सफल पार्न आउनुभएका हाम्रा डाक्टर साहबहरू र जुन हामीलाई यो ठाउँसम्म पुर्याएर सहयोग गर्नुहुने टोलवासीहरू, आज हामीलाई यहाँसम्म बस्न, बोल्न, सुन्न, सुनाउन तपाईँहरूले हामीलाई पठाउनु भएको, हामीलाई भोट दिनुभयो, हामी यहाँ मात्रै बसेर सीमित बस्दैनौँ। र अहिले हामी काठमाडौँ महानगरपालिकाको सामाजिकको संयोजक छु। मेरो विशेष इन्ट्रेस्ट चाहिँ नि अझ हामीलाई चाहिँ नि हाम्रो दीपक केसीज्यू आउँदाखेरि सामाजिकमै आउनुहोस् भन्ने थियो, विभिन्न कुराले गर्दाखेरि उहाँ स्वास्थ्यमा जानुभयो। स्वास्थ्यमा गर्दाखेरि पनि उहाँ आउँदाखेरि आइसकेपछि चाहिँ नि अहिले काठमाडौँ महानगरपालिकाले स्वास्थ्यमा ठुलो फड्को मारेछ। यसको लागि म आदरणीय दीपक केसीज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन शान्ति सुरक्षाको कुरामा पनि अहिले हाम्रो नयाँ डिसी साहब आउनुभएको छ, उहाँको हाम्रो समन्वयन गरेर हामीले चाहिँ नि जुन उहाँको प्रतिबद्धता छ, जुन उहाँले वाचनहरूले भन्नुहुन्छ, उहाँ कुराले भन्दा नि काम गरेर देखाउने व्यक्ति हो र जुन उहाँले गर्नुहुन्छ त्यसमा हामी सबै टोलवासीहरू मिलेर चाहिँ नि उहाँलाई सहयोग साथमा साथ गरेर अगाडि बढ्ने। र हाम्रो टोल मैले जहिले पनि हाम्रो मन्त्रीज्यूले नि भनिसक्नु, पूर्व मन्त्रीज्यूले, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर वडा, यो बनाउन सबै चिजमध्येमा स्वास्थ्य पनि एकदम आवश्यक छ। यो कारणले हामीले आज यो स्वास्थ्यलाई यो वर्ष त यत्तिकैमा हामीले अहिले जुन यो 4 वडादेखि लिएर दुनियाँ अरू अरू पनि सेवा सुविधा दिन्छौँ, तर आगामी अर्को वर्षमा चाहिँ नि हाम्रो नयाँ भवनमा त्योभन्दा उच्च कोटिको एकदम स्तरीय र स्वास्थ्य सबैलाई प्रभाव हामी तपाईँहरूलाई सेवा पुर्याउने पनि हाम्रो वडाको तर्फबाट, स्वास्थ्यको तर्फबाट, सबै हाम्रो टिमबाट हामी तपाईँहरूप्रति प्रतिबद्धता जनाउन चाहन्छौँ। हामीलाई यसमा यहाँसम्म गर्नलाई हामी मात्रै भएर हुँदैन, टोल सुधार समिति चाहिन्छ, स्वास्थ्य सेविका चाहिन्छ। प्रत्येक टोलका वासीहरूले नगरिकन हामी मात्रै, म मात्रै गर्छु भनेर हुँदैन। यो गर्नको लागि सबैको बराबरी, हामी पात्र मात्र गर्ने तपाईँहरूले नै हो। तपाईँहरूले हामीलाई पुर्याइदिएछ, अब हामीले त तपाईँलाई यो ल्याइदियौँ, यो हामीले चाहिँ नि सुविधा छ है भनेर आरो गर्ने तपाईँहरूले हो। तपाईँहरू चुप लाएर बस्नु भने केही पनि हुँदैन। यो कारणले मैले के भनिरहेको छु भने तपाईँले आफ्नो टोल, घर, स्कुल, समाज सबैलाई चाहिँ नि यस्तो यस्तो स्थितिमा यो छ, यहाँसम्म यो फ्री छ भनेर चाहिँ नि हामीले सबै मान्छेलाई यहाँ बोलाएर यहाँ आज भन्यौँ र तपाईँहरूले भोलिदेखि यसको सुविधा पनि लिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। काठमाडौँ महानगरपालिकाले 32 वडामा हामी उत्कृष्ट हुनको लागि जुन तपाईँहरूले स्वास्थ्य, शिक्षा, खेलकुददेखि हरेक कुरामा तपाईँहरूले साथमा सहयोग दिनुभएको छ, त्यसको लागि पनि हामी मेरो यो पाँचैजना हामी यो टिम जनप्रतिनिधिहरू तपाईँले पठाउनु भएको छ। हामी तपाईँहरूको लागि 24 घन्टा सेवामा हामी तपाईँहरूसँग हुन्छौँ, हुनेछौँ र भइराख्नेछौँ भन्ने प्रतिबद्धता नै हामी जाहेर गर्न चाहन्छौँ। राजनीतिकमा के हुन्छ नि, राजनीतिक भने एकचोटि चुनावमा, चुनावपछि कुनै पार्टी कुनै दल हुँदैन, वडा चाहिँ कुनै दलको हुँदैन, वडा सदस्यहरू कुनै दलको हुँदैन। यहाँ हामी अहिले सर्वसाधारण मान्छे हौँ भनेर हामीले जुन तपाईँहरूलाई देखाइरहेछौँ, गरी देखाएर मात्र होइन, बोलेर होइन, हामी गरेर देखाइरहेछौँ। हामीले उत्कृष्ट पार्नको लागि यो स्कुलदेखि लिएर स्वास्थ्य भवनदेखि लिएर बाटो घाटोदेखि लिएर तपाईँहरू आज हामी 7 वर्ष अगाडि आउँदा र 7 वर्ष पछाडिमा केही न केही तपाईँहरूले चाहिँ अन्तर त देखिसक्नुभयो। र यो जुन अहिले टोल सुधार समितिका समितिहरू संयोजक बन्नुभएको छ, कोही तपाईँको महिला दिदीबहिनीहरू बस्नु भएको छ, अझ यसलाई अगाडि बढाउनको लागि हामीले सक्दो सहयोग, के के वडाले सक्ने सहयोग टोल सुधार समितिदेखि लिएर सबैलाई तपाईँहरूको सल्लाह सुझाव र जुन तपाईँहरूसँग परेको मर्का आफ्नो दाजुभाइ दिदीबहिनीमा जुन नजिकको मान्छेहरूसँग आफ्नो परिवार सम्झेर तपाईँहरूले वडालाई चाहिँ नि अझ त्यसलाई निचोड निकालेरै काम गराएरै छोड्नुपर्छ। यदि काम गरेन भने तपाईँहरूको हक अधिकार छ, हाम्रो कान निभट्ने अधिकार छ। कहिलेकाहीँ हामी रिसायो भन्यो भने जनप्रतिनिधि रिसाउनै पाइँदैन। तपाईँहरूले नचाहिने कुरा गऱ्यो भने त गर्दै गरिँदैन, उल्टो गाली खाएर जाने हो। चाहिने कुरा भयो भने तपाईँले गर्नै पर्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ नि हामीलाई गराउनु पर्छ, घचघचाउनु पर्छ। फेरि नघचघचाइकन चाहिँ नि हुँदैन, कतिपय कुरा थाहा हुँदैन। त्यो कुरा चाहिँ तपाईँहरूले सम्पूर्ण टोलवासीहरूले चाहिँ नि हामीलाई घचघचाइरहने, सम्झाइरहने र भनौँ न कतिपय अब हाम्रो आदरणीय बुवा हुनुहुन्छ नजिक, उहाँले कति एउटै कुरा तिनचोटि भन्नुहुन्छ भने हामीले झिझर मान्नुहुन्न। किनभनेदेखि उहाँले त काम नसिद्धिन्जेलसम्म भनिरहन्छ। आज निलो रङ लगायो, अब 2 वर्षपछि हरियो रङ लाउनु पर्ला फेरि बाटोमा।
यो पनि भन्नुपर्छ। मैले भन्ने मतलब सम्पूर्ण चिज महानगरपालिकाको स्थानीय सरकारको, मैले पनि पहिला स्थानीय सरकारको पावर र यसको कति उ हुन्छ भन्ने कुरा चाहिँ नि अनुमान गरेको थिएन। विगत 7 वर्षमा चाहिँ नि स्थानीय सरकार भनेको जन्मेदेखिको मरेसम्म नभई नहुने चिज। यो चिजमा चाहिँ तपाईँले सही मान्छे सही ठाउँमा सही राख्नु भएन भनेदेखि सबै आफैले दुःख पाउने हो। फेरि यो चाहिँ नि सबैले बुझ्न पर्ने हो। अब यसलाई गर्नलाई कर्मचारी पनि कुरा आउँछ। वडामा गर्नलाई कर्मचारीको सचिवदेखिको तल कार्यालय सहयोगीसम्मको पनि फेरि राम्रो टिम बनेन भने राम्रोसँग काम हुँदैन। त्यो कारणले मैले के भनेको छु, टिम त 5 जना राख्यौँ, तर अहिले हाम्रो जुन वडाको टिम पनि एकदमै मिलेर सबैले काम गरेको छौँ। त्यस्तै स्वास्थ्य सेविकादेखि लिएर यो हाम्रो डाक्टर साहबदेखि लिएर आज हाम्रो जुन स्वास्थ्यमा छ, जुन अहिले पुरानादेखि नयाँ हाम्रो आउनु भएको छ, उहाँहरूले धेरै मेहनत गर्नुभएको छ, पुरानोहरूले पनि। यो सबै टिम मिलेर यहाँ छ। र यो आउँदाखेरि पनि अझ हामीले काम गर्नु अझ हामीले पुगेको छैन, अझ गर्नुपर्छ। अहिले हाम्रो यहाँ संजोग भनौँ, यो दीपक सरलाई त्यहाँ बोलाउनै पर्थ्यो। अहिले यो केही न केही न्यु पारेर अब हाम्रो 5-6 जना चाहिँ नि स्वास्थ्य सेविकाहरू हुनुहुन्न, त्यसलाई चाहिँ नि यथाशीघ्र हामीलाई चाहिँ नि पदपूर्ति हुनु पर्यो। हाम्रो दिदीबहिनीहरूको 2-4 जना छन्, त्यसमा चाहिँ नि नोट गरेर अब तपाईँलाई यो हाम्रो तपाईँलाई चाहिँ नि यो हाम्रो चाहिँ नि यो भनौँ न, हामीले पनि तपाईँलाई परीक्षण गर्ने चाहिँ नि मौका हो। तपाईँ कतिको सक्षम हुनुहुन्छ होइन, के हुनुहुन्छ भन्ने कुरो है। किनभने यो भन्नै पर्छ, नभनिकन हुँदैन। यो भनेको छ है रामकुमारले भनेर तपाईँले बेला बेला मिटिङमा उठाएर यो काठमाडौँभरिको स्वास्थ्य सेविका हुने एकदम आवश्यक पर्ने मान्छेमा अब हाम्रो 5 जना हाम्रो सिनियर अहिले हाम्रो दिदीहरूले चाहिँ नि रिटायर हुनुभयो, उहाँहरूको योगदानलाई हामीले कहिले पनि बिर्सिनुहुन्न। उहाँहरूलाई मैले भने तपाईँहरू रिटायर भएन, तपाईँहरू आउनुपर्छ, गर्नुपर्छ। उहाँहरूले आउनु पनि भएको छ, गर्नु पनि भएको छ, अझै गरिरहनु भएको छ। उहाँले हिँड्दा छन्, तर उमेरको हदबन्दीले उहाँहरू रिटायर हुनुभयो। उहाँहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम हिँड्दैछ, अझ गर्नुपर्छ, केही गर्नुपर्छ। र दीपक सर, म एउटा कुरा के भन्छु भने यो स्वास्थ्य जस्तो संवेदनशीलमा तपाईँ पुग्नु भएको छ। काठमाडौँको तपाईँ आज 10 नम्बरमा आएर तपाईँले 10 नम्बरको स्वास्थ्य सेविकालाई मात्रै पदपूर्ति गर्ने होइन, तपाईँले 32 वडालाई गर्नुपर्ने पनि तपाईँलाई दायित्व छ। त्यसलाई चाहिँ नि तपाईँले कुन ठाउँमा गएर मेयर कहाँ गएर भन्नुपर्ने हो कि कार्यकारी कहाँ गएर भन्नुपर्ने हो कि अझै हेटौँडै गएर भन्नुपर्ने हो कि हेटौँडामा गएर भन्नुपर्ने भने हामी जान तयार छौँ। साथमा सहयोग गरेर यो काम चाहिँ पुरा गर्नुहुन विनम्र अनुरोध गर्छु। यो मैले किनभने स्वास्थ्य सेविकै कम भएपछि हाम्रो काम पनि कम हुन्छ। र जुन यहाँ अहिले जुन यतिमा पनि गरेर सशक्त ढङ्गले गरिरहनु भएकोमा मैले सम्पूर्ण मलाई यहाँसम्म बोल्ने बनाउने नै टोलवासी हो र यसलाई सहयोग तपाईँहरूले यदि नहुनेमा आजभन्दा 8 वर्ष अगाडि एकचोटि बोल्दाखेरि झन्डै माइक समात्दाखेरि नै झन्डै ढलेको थिएँ। आज यहाँसम्म बोल्ने तपाईँहरूले बनाउनु भयो, अझ यहाँ माथि पुऱ्याउने म एकदम सत्य तथ्य काम म जहिले पनि के भन्छु भने यो बोलेर भन्दा काम गरेर देखाउनु पर्छ भन्छु। तर कहिलेकाहीँ अब हामीले यहाँ कहिलेकाहीँ यस्तो हुन्छ कि अब यो हामीले उद्घाटन नगरेको भए, यहाँ मान्छेलाई जम्मा नगराए कतिपय ठाउँमा मान्छेहरूलाई थाहा नै हुँदैन थियो के। यो थाहा दिनको लागि नि यहाँ त यति फ्री रहेछ है, यहाँ चाहिँ यो हामीले तपाईँहरूले तिरेको ट्याक्सको पैसाले ल्यायो, यो हाम्रो पैसाले ल्यायो होइन। तपाईँ हाम्रो पैसा जति मेरो अधिकार छ त्यति नै तपाईँहरूको हाम्रो सबैको समान अधिकार छ। यो अधिकार पाउनको लागि कहीँ लड्न पर्छ भने लड्न पर्छ, जुझ्न पर्छ भने जुझ्न पर्छ, के के गर्नुपर्छ सबै गरेर तपाईँहरूले चाहिँ नि आफ्नो टोल छिमेक हुनेसम्म गर्नेसम्म यो भन्नु नि विपदमा होइन हरेक कुरामा तपाईँले साथमा साथ दिएको कारणले आज हामी जहिले पनि भन्दाखेरि चाहिँ नि के भन्छ नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर भन्दाखेरि मुखले मात्रै भनेर होइन, अब 2.5 वर्षमा यो नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर बनाउनलाई पूर्ण सबै तपाईँहरूले साथमा सहयोग गर्यो भने हामी लगभग हाम्रो जुन उसमा स्पिडमा गइरहेछौँ त्यसमा लगभग पुग्नेमा छौँ। तपाईँहरूको साथ र सहयोग भने हामी पुग्छौँ भन्ने पूर्ण विश्वास छ हाम्रो 5 जना टिमलाई। र हामी यो जुन स्वास्थ्य सेविकादेखि टोल सुधार समितिदेखि लिएर जुन हाम्रा दिदीबहिनीहरू साडी लाएर यहाँ आउनु भएको छ आफ्नो टोलबाट, उहाँहरूको जोस जाँगर देखेर हामी अवश्य सफल हुन्छौँ भन्ने मलाई विश्वास छ।